जुत्ता लगाउनु पनि गाह्रो छ।
छिटो अरू है ल्याइदिनुहुन्छ।
ल्याउन जानु लगाएको।
ड्रेस डिजाइनहरू देखाउँ, साडी रियुज। आमा पूजाको लागि हो। तर आफ्नैमा फुलहरू भएर सजिलो हो है आमा टिप्नलाई। योहरू टिप्दिनु न।
किन टिप्ने यो राम्रो छ। नटिप्ने। अब यो मौरी पो रहेछ।
मौरी होइन त्यो,
यो अस्ट्रेलियाबाट ल्याएको फुल हेर्न कति राम्रो फुल।
एउटा मात्रै त फुले। आमाले मुख बन्द गरेर किन पूजा गर्ने रे आमा?
ढुसीले मलाई खोकी लाग्छ, एलर्जीले त्यो हुन्छ नि, धुपको धुवाले पुरा एलर्जी हुन्छ नि, त्यही कारणले हो।
धुवाले पनि होइन। यो भित्ता भित्तामा यो मन्दिरमा कसले कोरेको आमा? यो के हो यो बनाएको?
मैले
ओम फुल।
ओम बनाएको यिनीहरू त्यो योपालि त राम्रो बनाउने।
जय भगवान, सबको मनोकामना पुरा होस्। नानी आयो, नानीलाई आइसक्यो। ल बन्द गर। कसरी खेल्छ अरे कराटे देखाउ त, एकचोटि देखाउ न। कसरी देखाउ त, कस्तो गर्छ भन न। अरू देखाउ न, देखाउ एकछिन फाइट देखाउ न यहाँ।
ए कहाँ त्यस्तो त आउँछ
अस्ति हामीले घिउ निकाल्यो, फेरि तर निकालेर जम्मा गर्नु लागेको। अब कति 10-15 दिन लाग्छ है आमा?
अब यति भएछ।
महिनामा कति दुईचोटि तिनचोटि बनाउँछ है आमा? दुईचोटि होला है,
महिनामा दुईचोटि होला।
दुईचोटि। त्यो भए पनि भयो नि है, दुध खाएर चिया खाएर त्यो भनेको त घिउ खानु पाइन्छ।
हाम्रो घिउ त्यति हेर्छ।
म चाहिँ चिया बनाउनु लागेको। दुध नउम्लेरै दुध हालिदिन्छु म त, दुइटै सँगै उम्लिरहन्छ अनि मिठो हुन्छ। चियापत्ती अलिक थपिदिएँ मैले, कम हुन्छ। नानी दुध लिन जाऊ त। आमा चिया हेर्दै गर्नु, म दुध लिन पठाउँछु त्यसलाई है। हाँ दुध लिएर आऊ त।
1 लिटर।
म चाहिँ लिएर आऊ ल दुध। म त यहीँ गफ गरेर बसिरहेको त। पाके हाम्रो चिया।
के त पाएको चियापत्ती थपिदिएँ म त।
अनि मलाई के थाहा थियो यो पानी दालमा हाल्नुलाई पानी राख्नु भयो भनेर।
मैले यहाँ टुक्रा टुक्रा बनाएँ नि, त्यहाँतिर हेर्दै थियो यसपट्टि
के
कपाल।
यसमा चाहिँ अब बिस्कुट ल्याउन जानु लगाएको, घरमा बिस्कुट नि सकिया रहेछ। आया आया।
आन्टी, मेरिगोल्ड दिनु न।
कति?
एक प्याकेट।
प्याकेटै?
अँ।
झोला छैन ल।
पानी भन्नु झन्। आन्टी, दुई जार पानी दिनु न, ल्याइदिनु है ल। बाबा। होइन, यस्तै भिडियो बनाएको भ्लगको।
के भयो, जुत्ता लगाएन क्या?
जुत्ता लगाउनु पनि गाह्रो छ हौ।
यहाँ हाम्रो कविता त पुरै आज कामले बाहिर निस्किनु लागेको एकछिन बिहान बिहानै। उसको जुत्ता लागेन यहाँ।
जुत्ता लगाउनु पनि गाह्रो छ।
नानीको जुत्ता यो मलाई, यो नानीको जुत्ता मलाई ठिक्क हुन्छ यो। खास यस्तो वाला ठिक्क त हो नि यो, यतिको ठिक्क होइन त।
बडा ठिक्क भएको छ। बाहिर खुट्टा निस्केको ठिक्क छ अरे।
सजिलो हुन्छ त यसमा स्कुटरहरू चलायो भने।
ल बाई बाई।
आज तेरो साथीहरूले जहिले पछाडिबाट खिच्छ भन्छ, अब अगाडिबाट खिचेर पठाइदिनु पर्ला नि।
अगाडिबाट पनि मुख छैन।
ल ल ल, बाई बाई।
बाई।
ल फोन गर मलाई ल, के हुन्छ। ल बाई बाई बाई।
गयो भने मात्रै गर्छु, फोन खिच्छु ल।
अँ ल ल ल। नभए कविता फोन गर।
फोन खिच्छु अरे, फोन गर्छु।
नै नै यस्तो गर, फोन गर, के भन्छ शनिबार हुन्छ कि हुँदैन भनेर, त्यो ठिक छ क्या हाम्रो लागि, फ्री हुन्छ नि त अलिकति है।
स्याटरडे भयो भने।
अँ ल ल बाई।
ल बाई।
छु बिहान बिहान कति हतारो, यो गर्ने कि त्यो गर्ने कि, बाप्रे। आइपुग्यो जार? त्यही होस्, ल्याउनु सक्दैन, ल्याउनुहुन्छ आन्टीले आफै। ल यो जार चाहिँ दिने हो, तिमी त्यहीँ बसिराख न है, ल्याइदिनुहुन्छ क्या अहिले। छोड नानी, छोड छोड छोड, म चिया हाल्नु जान्छु फेरि। यो लुगाहरू के हो यस्तो, खै मेरो चिया कति हतार हो यामा बिहान बिहान त। ल, कति राम्रो हाँसेको कप, स्माइल। यता हेरेर आफ्नोपट्टि यो फर्काएर यसो खायो भने कति खुसी लाग्छ, वा हाँसिरहेको जस्तो।
म त खुसी लाग्ने हो।
अब मलाई यो लाँदैछु, पख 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 पख, आया चिया आया आया आया। ल समात त, खै बिस्कुट ल्याऊ, म खाउँ, म खान्न।
खानुहुन्छ?
ए thank you. ल चिया खानु बस्नु, चिया खानु न बहिनी। ए ल ल ल।
अनि मैले जान्छु भनेको ऊ पनि आउँथ्यो होला।
आमा आउनुहोस् है, चिया सेलाइसक्यो। यहीँ छ आमा, अब प्याकेट लिएको, आउनु आउनु छिटो। के चाहिने मुढा?
आइया हो। आइया, कम्मर सर्केको छ।
लिनुहोस्।
नमस्ते साथीहरू, म पसल पुगिसकेँ। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। जुन कामहरू मैले हिजो लगेको थिएँ घरमा गर्नुलाई, त्यो राति मैले हेमिङहरू सबै मैले राति गरिसकेँ। अनि यहाँ आएर चाहिँ मैले आइरनहरू गरेर सबै फिनिस गरिसकेँ, फिनिसिङ गरेर उहाँ राखिसकेँ। अनि कुनै उता झुन्डाएको छु अनि सबै भइसक्यो। अहिलेको लागि चाहिँ जुन हिजोबाट आधी कामहरू थियो त्यो सक्यो। अनि अहिले चाहिँ मैले फेरि चिया बनाएर चिया खाँदैछु। 10:30 भइसक्यो। चिया खान्छु अनि त्यसपछि फेरि अर्को कटिङ गर्छु। अनि कटिङ गरेर सोच्दैछु कटिङ मात्रै गरौँ कि त्यसपछि त्यो कटिङ गरेको सिलाउँ कि पहिला पुरै दिनको लागि कटिङ गरौँ कि सोच्दैछु। अहिले हेर्छु के हुन्छ। पहिला चाहिँ म चिया खान्छु। यो कटिङ गर्नु पर्ला, भित्री खोज्नु पर्यो पहिला। कुन दुनियाँमा लुकेर बस्यो होला भित्री फेरि। ओ यहाँ लुकेको रहेछ। अब यसको यो त भयो, भित्री पनि भयो। ए यहाँ यो पनि ए ठिकै भएछ। सिल्भर हालौँ कि यो हालौँ होला? यो पनि मिल्छ मिल्नु त, यही राखिदिउँ क्या हो। बोर्डरहरू मैले त्यत्तिकै लिएर राख्छु आफूलाई मन परेको कलरहरू, तर जति पनि ल्याउँछु ठिकै ठिकै कपडामा म्याचिङ मिलिरहेको हुन्छ कि सिलाउने बेलामा ओहो यो छैन खोज्नु जाने पर्ने भन्ने चाहिँ प्रायः जसो चाहिँ हुँदैन। पसलमै मिलिरहेको हुन्छ, बुटिकमै हुन्छ त्यो सामानहरू चाहिँ। जतिखेर चाहिने त्यतिखेर चाहिँ जाँदैन, जानु पर्दैन। जे होस् पहिला मैले ल्याइराखेको चाहिँ मिलिरहेको हुन्छ। अब उठाऊ भाइ सामान यो ल। यस्तो हतारको टाइममा कतै जानु चाहिँ पर्दैन, ठिक्कै आफ्नै बुटिकमा ठ्याक्कै सामानहरू भइरहेको हुन्छ, खुसी लाग्छ जे होस्। अब चाहिँ म कटिङ गर्छु। मैले यो ब्लाउज पनि सकाएँ, हातको चाहिँ होइन मिसिनबाट चाहिँ सकाएँ, भोलि सकिन्छ कम्प्लिट। अनि अर्को पनि थियो, त्यो सकाएर पठाइदिएँ, आजै दिनुपर्ने थियो नि त। योभन्दा अघि मैले चाहिँ त्यो वाला काम गर्यो, अर्को ब्लाउज थियो, त्यो बनाएर फिनिसिङ गरेर पनि आजै काटेर बनाएर पठाइसकेँ त्यो चाहिँ मैले। यो चाहिँ अहिले भर्खर सकेको यो चाहिँ अब हातको काम चाहिँ घर गएर गरिन्छ। त्यही हो। अब यो यति चाहिँ भ्याएँ मैले आज। यहाँ चाहिँ हाम्रो आमा रातिको खानाको तयारी, भेन्टाको तरकारी बनाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ अहिले चाहिँ। यो चाहिँ घरमा हो आमाहरू।
हेलो गाइस,
अब म पसलबाट जान्छु अनि तातो तातो खाना पाकिरहेको हुन्छ अनि मजाले खान्छु।
के त गाइस, के गाइस
यस्तै भनेको।
किन भनेको त नि?
यस्तै।
गाइजहरूसित के गफ गर्नु मन छ तिमीलाई?
छैन, गाडी खेलेको बनायो।
गाडी खेलेको बनाउने? पढेको चाहिँ गर्नु मन लाग्दैन कहिले पनि?
बनाउँछु। अस्ति मात्रै होइन।
जहिले खेल्नु मात्रै मन लाग्छ?
हजुर।
ए अह, तिम्रो ड्रेसमा त के हो बाबु यो?
यो
पुरा ग्यालेक्सी छ त।
कलर हो।
कलर
युकेबाट ल्याएको।
युकेबाट लिएको? ए मैले कहाँबाट लिएको त सोधेकै थिइनँ।
यो युकेबाट बाबा आमाले ल्याउनु भएको हो।
हो? ए कसको बाबा आमाले नि?
युकेको बाबा आमा।
हो?
हो।
ए ए ल ल ल ल। आज के को तरकारी बनाउने आमा?
भेन्टा आलु।
ए आमा भेन्टा देखाउनुहोस् त कस्तो हुन्छ, देखाउनुहोस् त भेन्टा।
भेन्टा, भेन्टा आज म पनि खान्छु।
आधा भेन्टा यो हो, पुरा भेन्टा यो हो।
बाबुलाई देखाउनुहोस् त भेन्टा कस्तो हुन्छ भनेर।
ए
बाबु भेन्टा यस्तो हुन्छ।
हाम्रो बाबुले भेन्टा र बोडी पनि नचिन्ने,
भेन्टा भन्नु पनि जान्दैन।
भेन्टा।
हिजो बोडीलाई चाहिँ भेन्टा अरे, अनि त्यही भएर आमाले चाहिँ यो भेन्टा भनेर चिनाउँदै हुनुहुन्छ।
हिजो भेन्टा भनेको कस्तो देखाउँदै थियो अरे भेन्टा? सिमीलाई भेन्टा अरे, ए बोडीलाई।
भेन्टा भेन्टा यहाँ भन्ने ल्याउँछ।
ऊ हेर बाबु, यता आएर हेर,
भेन्टा त यो हो।
भेन्टा भनेको कस्तो हुन्छ अरे?
भेन्टा कुन हो?
त्यो।
अनि तिमीले बोडीलाई किन भेन्टा भनेको?
देख्यो भेन्टा भनेको कस्तो हुन्छ?
देख्यो।
अबदेखि के भन्ने अरे? भेन्टालाई भेन्टा, बोडीलाई बोडी है।
हस्।
आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भिडियो पनि हेरिदिनु होला, बोर लागे पनि जस्तो लागे पनि हेरिदिनु होला। अबको आउने दिनहरूमा दसैँपछि चाहिँ मैले सोचिरहेको छु ड्रेस डिजाइनहरू देखाउँ, साडी रियुज देखाउँ। अब एकचोटि दुईचोटि लगाइसकेपछि अब यो साडी के गर्ने त, अब एउटा पार्टी दुईवटा पार्टीमा धेरैभन्दा धेरै दुईवटा पार्टीमा लगाइसकेको हुन्छ। अब यो चाहिँ हामीले अब कहाँ लाउने त्यो साडी, के गर्ने त, अब कति पैसा हालेको हुन्छ हामीले। अब त्यो साडीलाई हामीले अब अनारकली बनाउन सक्छौँ कि गाउन बनाउन सक्छौँ कि कुनै त हेभी साडी भने लेहेङ्गा सेट पनि बन्छ, अनि प्लाजो सेट भयो होइन, त्यस्तै अब धेरै तरिकाको ड्रेसहरू बन्छ। त्यो म सबै देखाउने छु म हजुरहरूलाई, तर दसैँपछि, फिलहालको लागि चाहिँ होइन। अहिले चाहिँ म अब दसैँले गर्दा अलिकति बिजी नै छु, दसैँपछि चाहिँ देखाउने छु म हजुरहरूलाई। अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट।